Welcome to new vlog. What's up गाइजहरू, अहिले चाहिँ म यहाँ सल्लाहघारी चोकमा छु है। सरको होटल अगाडि म टाइम पास गरिरहेको छु 8 बजी। नथिङ that more र टाइम पास मात्रै भइरहेको छ आन्दोलनको कारणले। दिदी हुनुहुन्छ भित्र, ऊ त्यहाँ ऊ खाना पढाउने एटेन्डेन्स दिदी सर पुनम दिदी हो है। च्याउ आज नेपाल बन्द थियो, आज यातायात पुरै बन्द। म उहाँबाट घरबाट आएको, साइकल लिएर आएको थोरै ल्याङ भयो। तिमी रेस्ट गर, म जाऊँ। सरको होटल अगाडि म टाइम पास गरिरहेको छु 8 बजी। नथिङ that more र टाइम पास मात्रै भइरहेको छ आन्दोलनको कारणले। दिदी हुनुहुन्छ भित्र, ऊ त्यहाँ ऊ खाना पढाउने एटेन्डेन्स दिदी सर पुनम दिदी हो है। च्याउ आज नेपाल बन्द थियो, आज यातायात पुरै बन्द। म उहाँबाट घरबाट आएको, साइकल लिएर आएको थोरै ल्याङ भयो। तिमी रेस्ट गर, म जाऊँ। हैट, अहिले चाहिँ म अब लागेँ यहाँबाट सल्लाहघारी चोकबाट है। म यहीँ मलाई रिस मात्रै उठिरहेको छु, किनकि म उहाँ घरदेखिबाट उहाँबाट आएर साथीको साइकल मागेर पान्ड उठेर आएको, उसरी आएर ढिला भयो होइन। त्यस्तो गरेर है भरे यहाँ आउँछु, त्यो जम्मा दुईजना रहेछ क्लासमा, ल बिदा भनेर पठाइदिरहेको। म रिस उठ्छ रिस उठ्दैन भनौँ न एउटा एज अ होल है। पहिला बाटो काटौँ अनि त्यसपछि आफ्नो भडास पोख्छु म। म रोड क्रस गरिसकेँ होइन, रिस उठ्दैन भनौँ न होइन। त्यत्रो मिहिनेत गरेर आयो, त्यत्रो दौडेर आयो, खुट्टालाई दुःख दियो होइन, फास्ट हुँदै आयो। त्यो चाहिँ यहाँ छैन। अब म जान रेडी भइरहेको छु, अब घर जानु पऱ्यो नि त होइन एटलिस्ट। के गर्नु, रिस मात्रै उठिरहेको छ साथीहरू। मलाई साथीहरूले फोन पनि उठाएन क्या, हेर राइडर छ। अब आज हुन त गाडीहरू पुरा छैन, हाइवे राम्रो मिल्छ। एकछिन माथि बेटर not to go. अब जाउँ घर जाउँ त है, किन ल्याङ ल्याङ गर्ने कोसिस गरौँ। ऊ त्यो साथीकोमा बस्छौँ त वेब डिजाइन क्लास हुन्छ र टाइम छ। सो म साथीको घर गएर बस्छु होला, त्यही रिस हुनै गर्दैछु भनौँ है त। हिँड्छु भनेर बसिरहेको छु होइन। यहाँ गीत राम्रो बजेर म कुरिरहेको छु क्या एक्चुअलमा होइन, यो कुरोस् अनि अफ हुन्छ म जान्छु क्या है त। अब अगाडि गएर देखाउँ न होइन। अहिले चाहिँ म साइकलमा छु होइन, हटाएर थिङ्किङ हाइवेमा छु म चाहिँ। हाइवे पुरै सुनसान छ होइन। म आज बेकारमा आएको जस्तो भइरहेको छ एक्चुअल कुरा चाहिँ। कहाँ झन् हाइवेमा बिस्तारै जाँदैछु नि त म होइन। आज वाइल्ड खाली छ क्या highway. Here you can see होइन, प्राइभेट भेहिकल बाइकहरू छैन। सो ड्राइभ गर्नु सेफ छ है त आज, वाइल्ड सेफ छ होइन। दामी छ ल यो चाहिँ, सुनसान भएको होला। थाहा छ लाइट वाइल्ड छ। उता अगाडि त साइक्लिङ गर्दै हुन्छ, म पनि एक हातमा छु होइन। ननस्टप गएको रहेछ साइकल चाहिँ। तर आज रिस साह्रै उठाएको छ, किनभने म बेकार आएँ नि त होइन। अब वेब डिजाइन क्लास हुन्छ हुँदैन थाहा छैन, कुर्ने भएन भने डाइरेक्ट घर जाने। तर भ्लग पनि म यहाँ स्टार्ट गरेर के गर्नु है, यस्तै हो। तर खतरा छ, खाली छ, डेन्जर छ है त सलाएर यहाँसम्म होइन। वाइल्ड वाइल्ड छ है त, दामी छ ल। घरै घर भेटौँ न त है त। म चाहिँ अहिले भक्तपुरमा छु होइन। उहाँहरू सुरुमा यहाँ टक्क साइकल ल्याएँ, साइकल साथी उयो साथीको साइकल लगाएको थिएँ, साइकल फिर्ता दिएँ। मलाई हाँस्दैछ शङ्कर होइन, यसको इन्ट्रोडक्सन अस्तिको भ्लगमा पाइसक्यो नि होला नि लाग्यो। हाँस्दैछ ऊ, किन हाँस्दैछ मलाई पनि थाहा छैन, ऊ लिजेन्डरी पर्सन छ। हो जा म अगाडि हामी बरफ खाम 5 रुपियाँ जाने, बरफ खाँदै म घर जान्छु। त्यो के बोल्छस्, दुई शब्द बोल्दै है, बोल न बोल। म एज अ गाइडको रूपमा म टक्कै युट्युबमा फोकस गरेर हालिदिन्छु मेरो साथीले। ओ ह्यान्डसम पक्का आज बेलुका उसको घरमा पुरै लाइन, त्यो आज बेलुका घरमा गएर तिम्रो लाइन नमस्ते देखेर सब केटीहरूको ए शङ्कर त त्यस्तो कुरा गर्नु हुन्न, बट मेरो फ्यामिली भ्लग हो त्यही हो।
छैन।
अहिले चाहिँ म आज एकदम दुःख पाएँ मैले जामबाट। उसलाई साइकल दिएँ, त्यहाँ क्लास रहन्छ, सूर्यविनायक क्लास भ्याएर म आउँदैछु अलिकति 12-1 बज्न आँट्यो। घर गएर मारी काम हाल्नु छ मलाई, त्यो भयो छिटो घर जाने सोचिरहेको छ। बरफ खान जाउँ है त।
ल भाइ,
म चाहिँ बरफ खाँदैछ अमिलो बरफ, यो बरफ के
के आयो खानुपर्छ बाबु?
ल नि त, म देखाइदिन्छु नि त।
यो हाइरार्कीवाला बरफ हो क्या। ल देखा है बरफ आइ नझार नि यार साथी, धन्यवाद।
त्यो अमिलै हुन्छ यो।
अमिलो हुन्छ एकचोटि खाइहेर्नु न एक बुवा।
खाएको छैन।
म त बच्चादेखि खाएर होला है, त्यो अरू मनै पर्दैन, यो आएसम्म त यही नै हो।
बरफ खानै मन पर्दैन क्या मलाई, चिसो छाती दुख्छ
यो चाहिँ मिठो छ, त्यो अर्को प्याकेटमा आएकोवाला चाहिँ मिठो हुँदैन।
हो।
प्याकेटमा आएको अमिलो चाहिँ त्यो वाइयातै लाग्छ त्यो चाहिँ। फेरि यो चाहिँ ठ्याक्कै प्योर अमिलो हुन्छ नि, त्यो लप्सीको माडा पनि ठ्याक्कै आउँछ क्या।
त्यो यसो नि, अब सबैले राम्रो काम गर्छ भन्ने छैन बाबु, कसैले मिसाउँछन्।
त्यसमा चाहिँ त्यो ऊ कलर मात्रै हाल्यो, त्यसमा चाहिँ हाल्यो भने ठ्याक्कै थाहा हुन्छ क्या। त्यो 10 नोटमा आएको नि।
10-10को।
मिला यो जम्मै 10-10को।
इन्जोइङ the बरफ। हजुर हजुर, अनि बाबा पुग्छ त्यहाँ।
के मिठो छ, ऊ पनि खाँदैछ। बरफ हाइडर कि हाइडर कि बरफ हो नि यो, ऊ सरी
ल बिस्तारै।
बाई गर्ने यता हेर। म चाहिँ बाहिर बसिरहेको छु, उता गाडी छैन, उता त्यो अगाडिको बाइकहरू जान्छ अरे। Let's कुरेर हो गरिरहेको छु। बरफ सरफ खाइसक्यो, let's go, गाडी जान लागेको छ। अब घरै भेटौँ होइन, गयो भने गयो, गएन भने ठिकै छ। दामी है त। ल म चाहिँ घर आएको थिएँ, घर आइसकेँ। घर आएर किनेर झप्प सुतिदियो गाइज है, बाटो ठिक होइन। हजुर होइन, घर आएको अब जानु पऱ्यो नि त है कामको लागि, खेतमा काम गर्नु छ। घर पनि बिहा बनाएर रहेछ। ल यो फ्रिज खोलिरहेको थिएँ होइन, ठिक छ, केही छैन, अल is well, दामी छ, लाइफ चलेको छ। त्यही हो, आएर सुतेँ। अब थोरै प्रिपेरेसन गर्नुपर्ने भयो, अब कामको लागि जानु लाग्यो। एक्चुअली म यहाँ मेरो ऊ खोजिरहेको थिएँ, यता के भन्छ पढाइ खोजिरहेको थिएँ, म खोज्छु अनि त्यसपछि भेट्छु है। लान पन्छी चाहिँ हो, त्यहाँ बाँझो खेत छ, त्यो खन्नुपर्ने। मम्मी घाममा एक्लै हुन्छ, I just feeling regrets too much है, किनभने आएर सुत्न नहुने थियो, त्यो बानी लाग्यो दिउँसो सुत्ने है। यो बानी म बिस्तारै हटाउनु पऱ्यो यार, गिभ सम टिप्स है, यो बानी हटाउनु पर्ने भयो। अब लागौँ उनी खोजौँ अनि टाप्छौँ है, तल गएर भेटौँ। अहिले डोलमा छु फाटमा है, एक्लै जाँदैछु, मम्मी हुनुहुन्छ हुँदैन थाहा छैन, तर मलाई सुत्या भएर चाहिँ लास्ट रिग्रेट पिक हुन्छ नि होइन, I'm feeling so regret है त्यो कुरामा चाहिँ। That's how my life was going. रिग्रेटले भरिपूर्ण छ हरेक कुरा, मलाई आजकल रिग्रेट भइरहेछ, तर केही छैन। अहिले त खनेर ढिला भयो, अब एक घन्टा मस्त बसेको काम गर्ने, सानो काम गर्ने हो। अनि एउटा चाहिँ फ्रन्टमा फुल ट्र्याक्टर सुनसान छ, खाली छ, त्यहाँ गएर मलाई काम गर्नुपर्ने हुन्छ होइन। त्यही हो, आजको टाइम राम्रो बनाउँछु अस्तिको भन्दा त्यति होला। हेर्नु एकछिनमा भेटौँला है त। Now I am at खेत होइन, यो खेत तल अस्ति आएकै खेत हो, मेरो अगाडि बिउ छ, यो घाँसै घाँस पन्छौँ पनि, यो चाहिँ घाँस हो मकैबारी होइन, मम्मी घाँस हुन्छ हाल्नु हो, त्यहाँ नै घाँस छ, मलाई थाहा छैन मम्मी यहाँ छ होइन, उता घाँस चाहिँ घाँस हाल्दै हुनुहुन्छ। अब यो पुरै खन्ने हो ड्याङ्काड्याङ, यो ड्याङ्गाड्याङ खन्दैन हो, यो आधीसम्म खन्यो भने त्यसपछि भेटाउन नि त होइन, जाँच पहिला टाइम ल्याप्स बनाउनु, पहिला आधी खन अनि त्यसपछि है त एकछिनमा भेटाउँला ल। पसिना तरबतर भयो। अनि मैले गएर काम छ यो देखाउँदिनँ भन्ने सोचिरहेको थिएँ, ठ्याक्कै अगाडि कोपाले मोबाइल झारेको त्यही भएर म आएको होइन। अब उता लाइन जोड्ने अनि उताको पछि त्यो छुट्टै खाने, अग्लो होचो मिलाउनु पर्छ नि त, त्यो छुट्टै खाने, अनि यो धुन गएपछि अनि बिचको सरेर उठाउने, अब धेरै बेर लाग्दैन, छिट्टो पऱ्यो। मैले काम गर्ने यस्तो अब काम होइन क्या, छिटो हुन्छ है होइन। भित्तालाई छेउ हाल्न सबसे गाह्रो काम हो, अनि त्यसमा अरू त बिचको टाइम लाग्दैन, त्यही नै हो। त्यति जोइन गरौँ अनि भेटौँला है त। I'm back होइन, मैले चाहिँ पुरै हालिसकेँ, मम्मी बल्ल खन्न थाल्दै हुन्छ, किनभने मम्मी घाँस काटिरहनु भएको थियो, यहाँ पन्साइरहनु भएको थियो होइन, त्यो पन्साउनु बाँकी छ। अनि मोस्ट अफ the मैले यत्रो हालेर आइसकेँ नि त होइन, अब गफ दिए जस्तो हुन्छ होला होइन, यत्रो हाल्यो भने आए पनि ल्यास बनाउँछ है यतिको होइन, किन नहाल्ने why not. अब थोरै हालौँ, टाइमलेस हेर्नु, अनि त्यसपछि भेटौँ है त। म यहाँनिर छेउमा हाल्छु है, अनि अहिले मेरो खतरा इन्ट्रेस्टिङ कुरा भएको छ भने ज्याकेट अनि म भन्छु त्यो नि, पुरा टाइमलेस हेर्नु नि त है। आएँ होइन, यो काम चाहिँ सकेँ मैले, फाइनल रिजल्ट चाहिँ यो छ हाम्रो होइन, टाइमल्याप्स हेर्नु होला पुरै स्याक्क सकाएँ मैले होइन। मम्मीले चाहिँ उता सानो टुक्रो थियो त्यो गरिदिनु भयो, उता छेउको टप टु बटम छेउभित्र मैले एक लड हाल्केँ होइन। अब यो खन्न बाँकी छ, अनि अब यो घाँस पन्साउनु हुन्छ, यो खन्ने घाँस पनि लिएर जानु बाँकी छ होइन। त्योभन्दा अगाडि अब यो फगडा बाँकी छ नि त, यो त्यो मम्मी खन्दै हुनुहुन्छ, अब यो म खनिदिनु पऱ्यो, अनि ऊ त्यो तानिदिने, त्योभन्दा ट्यासमस काम बाँकी छ होइन। अहिले सरक्क सकौँ अनि त्यसपछि भेटौँला है त। यति काम भयो, अब त्यही नै हो। टेस्टमा म अहिले काम गरौँ, दिदीले खाजा ल्याइदिनुहुन्छ, खाजा खानु बाँकी छ। त्यही नै 5 बजिसक्यो, अब बल खेल्न जानु भइन्छ, त्यहाँ एउटा सानो फ्रिक्सन परेको छ, अब 1 घन्टा मरेर काम गरेर अनि त्यसपछि घर जाउँला होइन। त्यही नै हो, एकछिनपछि भेटौँ है त। न फाइनली यो काम चाहिँ सकेको छ होइन, यो पनि खनिसक्यो, त्यो पनि सक्यो, तल फडाहरू पनि सक्यो खतरा होइन। अनि आज खन्दै गर्दा चाहिँ लास्टमा आएर है कस्तो नमजा भयो कि लाइक हेर, उता प्लास्टिकमा राखेको थिएँ होइन, घाउ भयो रगत रगत जुन छैन यो सलत्त काटेको खुट्टा उ आएर चाँदरी ल्याएर है, यो नखनी सक्दैमा, तर केही छैन।
गइहाल्यो। मोबाइल चाहिँदैन, दिदी बसिरहनु भएको छ, जाउँ अब होइन। केही छैन, आज बिहान जस्तै भयो समाउ होइन। ऊ यो ठ्याक्कै यो कुना झिक्दाखेरि सलत्त चिप्लो ढुङ्गा लाएर आयो, तर केही छैन, दामी छ। ल जाउँ अब, लागौँ, सक्यो लगभग कामै। यस्तो छ फाइनल चाहिँ, त्यही काम हान्यो आज खतरा। अनि अन्तिममा चाहिँ दिदी आउनुभएछ, दिदी केही
नखनिकन सकेन, त्यही भएर दिदी आउनु है।
हो के के लाज छ जब एक ड्याङ खनेर ठुलो हिरो मान्छे भने।
तिमी
अब यो नानी लगभग वर्क सक्यो, अब यो लिएर जाउँ। अनि अब त्यही जस्तै हो, घर गएर भेटौँला है त। अब भाइ बोक्दा बाई।
यो तिम्रो गोजीमा राख न।
हजुर म त घर आइसकेँ होइन, खुट्टा यस्तो भयो, रात परिसक्यो, खानासाना खाएर आएको होइन। I can say right होइन। अहिले चाहिँ लगभग 10 बज्न आँट्यो। अनि दिदी त्यहाँ हुनुहुन्छ, ल्यापटप थोरै चलाइरहेको थियो, बन्द गरौँ थोरै होइन। त्यही हो, उहाँबाट आयो टक्क ड्रेसिङ गऱ्यो, आफ्नो कामसाम गऱ्यो। अनि यो सब भइरहेछ। बहिनीकोबाट आयो, चट्ट ड्रेसिङ गर्नुभयो, खानासाना खाएँ, मोटोको सुत्ने हो होइन। त्यही नै हो। अब म चाहिँ रात पऱ्यो, hope enjoy the vlog. राई गऱ्यो, आज काम पनि गऱ्यो, गाह्रो पनि भयो, लास्ट थके पनि लागिरहेछ, सुतिहालौँ होइन। आन्दोलन पनि भयो आज दिनदेखि पुरै ह्याट्रिक झ्याउ भयो यस्तो त्यो। साथी म त्यो ज्याकेटको कुरा गर्छु भने त्यो ज्याकेट भएर कुरै कुरो लागेको छ, म देखाउँछु होइन। अब आज गाह्रो पर्छ त, अब त्यही नै हो, छोडिदिउँ त्यो कुरालाई। त्यही हो, keep loving, keep supporting, bye bye guys, keep hoping. अनि यो भ्लगमा भेटौँला, बाई बाई। अर्को भ्लग भयो नि त, बाई। आज गाह्रो भएछ भ्लग एन्डिङ, बाई।